नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भुषालले कृषिमा आधुनिक प्रविधिको विकासबाट मात्र देशको आर्थिक स्थिति बलियो हुने बताउनु भएको छ। ललितपुर क्षेत्र नम्बर 3 मा वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नुभएकी भुषालले आइतबार एक कार्यक्रम गरी चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै आफ्नो क्षेत्रमा व्यवस्थित कृषि तथा तरकारी बजार र संकलन केन्द्रको स्थापना गर्ने जानकारी गराउनुभयो।
कृषिमा आधारित र कृषियोग्य हराभरा जमिनहरू छन्। त्यसैले हामीले त्यसमा चाहिँ व्यवस्थित कृषि र तरकारी बजार सङ्कलन केन्द्र खोल्ने। अहिले हाइब्रिडको जमाना आएर हाम्रा जुन ढङ्गका उत्पादन बिउ बिजन हुन् ती विलोप हुने जस्तो छ। त्यसैले हाम्रा बढी उत्पादन पनि चाहिएको छ, तर हाम्रा मौलिक हाम्रा बिउ बिजनहरूको संरक्षण चाहिएको छ। त्यसैले बिउ सिड ब्याङ्क पनि स्थापना गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यसका निम्ति व्यावसायिक तालिम अनि सिपमूलक तालिम जस्ता कुरा, आधुनिक कृषि प्रविधिको विकास गर्ने र कृषिको निम्ति भनेर जमिनको वर्गीकरण छुट्याउने। अहिले एकदम अनियन्त्रित ढङ्गले जुन ढङ्गको बस्ती विकास भएको छ त्यसले अत्यन्तै उर्वरा कृषियोग्य जमिनहरूको लोप हुने, सकिने जस्तो भएको छ। त्यसलाई सिद्ध्याउने र त्यसको संरक्षण गर्ने र एकदमै अर्ग्यानिक उत्पादनलाई चाहिँ जोड दिने। हामीले जुन ढङ्गले यस नगरीलाई पर्यटन आधारित आर्थिक विकास भनेर राखेका छौँ, पर्यटन क्षेत्रको विकास गर्ने भनेका छौँ, त्यसमा हाम्रो कृषिलाई अर्ग्यानिक कृषिका रूपमा विकास गर्ने र त्यो अर्ग्यानिक कृषि खाद्यान्न र पर्यटनलाई जोडेर लिएर जानुपर्छ भन्ने हामीले आफ्नो प्रतिबद्धता बनाएका छौँ।
2064 सालको संविधान सभामा पनि ललितपुरबाटै विजयी हुनुभएकी भुषालले ललितपुर क्षेत्र नम्बर 3 लाई कला, संस्कृति र सम्पदा, पर्यटनको विकास, व्यवस्थित सडक र यातायात लगायतको विषयमा समृद्ध ललितपुर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। वाम गठबन्धनको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 बाट प्रदेश सभा र 1बाट राजकाजी महर्जन तथा प्रदेश सभा 2बाट जीवन खड्का उम्मेद्वार हुनुहुन्छ।